प्यारो प्रभु येशू ख्रीष्टको नाममा अभिवादन, जय मसीह। मेरो प्रिय, म तपाईँहरूको माझमा आज फेरि पनि उपस्थित भएको छु जीवित परमेश्वरको वचनलाई लिएर। प्रिय, बाइबलमा पवित्र धर्मशास्त्र बाइबल यूहन्नाको पुस्तक 8 अध्यायको 1 देखि 11 पदसम्म हामी हेर्ने हो भने एकजना व्यभिचारी स्त्रीसँग येशू ख्रीष्टको भेट भएको छ, संवाद भएको छ, कुराकानी भएको छ। तपाईँहरूले यो स्टोरी पढ्नु भएको छ। अनि यो स्टोरीमा चाहिँ तपाईँले के कुरा यो येशू ख्रीष्टको संवाद र येशू व्यभिचारी स्त्रीको विषयमा लिएर अनि के कुरा बुझ्न सक्दछ भन्ने यहाँ चाहिँ क्षमा अनुग्रह र नयाँ जीवनको विषयमा नयाँ पाठ हामीले सिक्न पाउँदछौँ। प्रिय, यहाँबाट चाहिँ हामीले चारवटा महत्त्वपूर्ण कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु यस घडी। अनि यस यूहन्ना 8:11 पदले भन्छ, येशूले भन्नुभयो, म तिमीहरूलाई दोषी ठहराउँदिनँ, जाऊ अबदेखि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ अबदेखि पाप नगर। मेन पोइन्ट रहेको छ। अनि चाहिँ अबदेखि पाप नगर। अनि यो यहाँ चाहिँ एकजना व्यभिचारी स्त्रीलाई चाहिँ येशू कहाँ ल्याइन्छ अनि मानिसहरूले दण्ड दिन खोजे, तर येशूले चाहिँ सत्य, दया र परिवर्तनको बाटो देखाउनु भएको छ। आमेन। अनि यहाँबाट सिक्नुपर्ने चारवटा महत्त्वपूर्ण कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु। नम्बर 1, मानिसले दोष देखाउँछ तर येशूले चाहिँ हृदय हेर्नुहुन्छ है। मानिसहरूले ढुङ्गाले हानेर मार्ने व्यवस्था अनुरूप, मोशाको व्यवस्था अनुसार चाहिँ व्यभिचारी स्त्रीलाई ढुङ्गाले हानेर मार्नु भन्ने आज्ञा दिएका छ। अब तिमीहरू के भन्छौ, तपाईँ के भन्नुहुन्छ यो विषयलाई? मानिसहरूले त्यो दण्डको आज्ञा लिएर येशू कहाँ आउँदैछन्। अब यसमा के मानिसले दोष देखाए तर येशूले चाहिँ हृदय हेर्नुहुन्छ। यूहन्ना 8:3-5 हामीले बिचमा हेऱ्यौँ, शास्त्री र फरिसीहरूले एउटी स्त्रीलाई ल्याए भनेर भनेको छ। मानिसले विगतको गल्ती हेर्न सक्छन् तर येशूले चाहिँ पश्चाताप गर्ने हृदय हेर्नुहुन्छ। तपाईँ र मैले गरेका गल्तीहरू चाहिँ मानिसहरूले औँलाइरहेका हुन्छन्, होइन? त्यसको पर्खाइमा हुन्छन्, कतिखेर म मौका पाउँ र भनिहालौँ भन्ने हृदयमा मानिसहरूले त्यो बाटो हेरेर बसिरहेको हुँदछ, मौका हेरेर बसिरहेको हुन्छ। तर पश्चाताप गर्ने हृदय येशूले चाहिँ के गर्नुहुन्छ? पश्चातापीहरूको हृदय हेर्नुहुन्छ, साँचो पश्चाताप गर्ने व्यक्तिहरूलाई को हृदय हेरिराख्नु भएको हुँदछ। के कुरा सिक्न सकिन्छ भने अरूलाई दोष लगाउनुभन्दा पहिले आफ्नै जीवन जाँच गर्नु पर्छ है। अरूलाई हेर्नुभन्दा पहिले चाहिँ हामीले आफ्नो हृदयलाई जाँच गर्न चाहिँ आवश्यक छ। बाइबलले त भन्छ संसारमा धर्मी कोही पनि छैन, सबै पापी छ, रोमीको पुस्तकले। त्यो हुनाले दोस्रो नम्बरमा सबै मानिसलाई परमेश्वरको अनुग्रह चाहिन्छ। प्रिय, यूहन्ना 8:7, तिमीहरूमध्ये जो निष्पाप छ उसैले पहिले ढुङ्गाले हानोस्। येशूले भन्नुभयो, तिमीहरूमध्ये जो निष्पाप छ उसले नै पहिले ढुङ्गाले हानोस्। व्यवस्थामा त लेखिएको छ रोमी 3:10 पद, सबैले पाप गरेका छन्, परमेश्वरको महिमा रहित भएका छन्। रोमी 3:23 पदमा लेखेको छ, रोमी 3:10 पद, धर्मी कोही छैन, एकजना पनि छैन, व्यवस्थामा लेखिएको छ। अझ मानिस चाहिँ धार्मिकताको कुरो गर्छन्, हामी म धर्मी हुँ भन्ने कुरा गर्दछन्। व्यभिचारी स्त्रीलाई ढुङ्गाले हानेर मार्नुपर्छ भनेर ख्रीष्ट येशूको अगाडि ल्याउँदछन्। अचम्मको कुरो होइन प्रिय? अनि परमेश्वरले के गर्नुहुन्छ? अनुग्रह, सबै मानिसलाई चाहिँ परमेश्वरको अनुग्रह चाहिएको छ। सबै व्यक्तिहरू पाप र दोष रहित छन् भन्ने कुरा। कुनै मानिस चाहिँ पाप पूर्ण छैन। हामी सबै परमेश्वरको क्षमा र कृपा हामीलाई चाहिएको छ प्रिय। अनि यो कुराबाट हामी के कुरा सिक्न सक्छौँ भने घमण्ड होइन, नम्रता र दयाको जीवन चाहिँ हामीमा हुनुपर्छ भन्ने कुरा हामी यहाँबाट सिक्न सक्दछौँ। तेस्रो नम्बरमा चाहिँ येशूले पापलाई स्वीकार गर्नुहुन्न तर पापीलाई उठाउनुहुन्छ। ख्रीष्ट येशू पवित्र हुनुहुन्छ, पापलाई उहाँले स्वीकार गर्नुहुन्न तर पापी व्यक्तिलाई त्यो पापबाट उठाउन चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ। यूहन्ना 8:11 पदमा जाऊ अबदेखि चाहिँ पाप नगर, येशूले भन्नुभयो जाऊ अबदेखि चाहिँ तिमीले के गर, पाप नगर भन्नुभयो। के कुरा सिकिन्छ भने क्षमा पाइसकेपछि पुरानो जीवन छोडेर नयाँ जीवनमा हिँड्नुपर्छ प्रिय। आज तपाईँ मण्डली, म, तपाईँहरू चाहिँ ख्रीष्ट येशूमा परिवर्तन भएको व्यक्तिहरू चाहिँ के गरिरहेका छौँ? आज क्रिस्चियनको बिचमा पनि हामी परमेश्वरका जनहरूको बीचमा पनि त्यस्ता घृणित पापहरू मैले देखिरहेको छु प्रिय। व्यभिचारमा फसेको, थुप्रो आफ्नो शरीरलाई अशुद्ध बनाएको घिनलाग्दा कामहरू चाहिँ विश्वासीको जीवनबाट पनि भएको छ। कारण किन? परमेश्वरले भन्नुभएको वचनलाई पालन नगरेको कारणले प्रिय। एकचोटि हामी ख्रीष्ट येशूमा नयाँ भएका छौँ अनि हाम्रो पुरानो मनुष्यत्व परमेश्वरलाई नचिन्नु अघि चाहिँ हामी पापमय स्वभावमा चल्दै थियौँ, शरीरका अभिलाषाका कुराहरूमा हामी अगाडि बढ्दै थियौँ। तर अहिले चाहिँ हामीले ख्रीष्टलाई पाइसकेका व्यक्ति चाहिँ परिवर्तन हुन आवश्यक छ। दोस्रो कोरिन्थी 5:7 पदले भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, नयाँ आएको छ। तपाईँ मेरो जीवनमा के नयाँ आएको छ, त्यही कुराले नै तपाईँ र मलाई ख्रीष्टमा जिउन सिकाउँछ। आमेन। त्यो हुनाले हामीले के गर्नुपर्छ प्रिय? पापदेखि टाढा बस्नु पर्दछ। प्रभुले भन्नुहुन्छ, अब पाप नगर। हामी एकचोटि पाप स्वभावमा मरेका थियौँ, पापको दास भएका थियौँ, अब चाहिँ ख्रीष्ट येशूमा हामी धर्मी ठहरिएका छौँ भने अब पाप हाम्रो जीवनमा हुनुहुन्न भन्ने शिक्षा हामी पाउँछौँ। 4 नम्बरमा येशूको उपस्थितिले दोषीलाई आशा दिन्छ। उनी आशाविहीन भएकी व्यक्ति थिइन्। अब मलाई मानिसले कतिखेर देख्नेछन् र ढुङ्गाले हानेर मार्नेछन्, उनको मनमा डर र त्रास फैलिएको थियो। तर जब येशूसँग उनको भेट भयो अनि उनको जीवनमा आशा आयो प्रिय। येशूको उपस्थितिले तपाईँ मेरो जीवनमा आशा लिएर आउँदछ मेरो प्रिय। त हुनाले तपाईँले गल्ती गर्नुभएको छ, पाप गर्नुभएको छ भने तपाईँ नभाग्नुहोस्, येशूको चरणमा आउनुहोस्। पश्चाताप र तोडिएको हृदय लिएर परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ। रोमी 6:1 पदले भन्छ, अनुग्रह प्रशस्त छ भन्दैमा केही घडीघडी पाप गरिरहँ त? मेरो प्रिय, तपाईँ परमेश्वरको अनुग्रह छ भन्दैमा पापमय जीवनमा नजिउनुहोस्। तर एकचोटि पापको कमारो भइसकेपछि अब चाहिँ तपाईँ के गर्नुहोस्? पवित्र जीवन जिउनुहोस्। तपाईँ म पवित्र जीवनमा हिँड्न आवश्यक छ प्रिय। रोमी 8:1 पदले भन्छ, अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। जसले परमेश्वरका पुत्र येशू ख्रीष्टमा विश्वास गरेको छ, भरोसा गरेको छ प्रिय, उनीहरूलाई दण्डको आज्ञा छैन भनी परमेश्वरको वचनमा लेखेको छ। त उनीहरूले मेन पोइन्ट चाहिँ पापदेखि टाढा बस्नुपर्छ, परमेश्वरले दण्ड दिनु हुँदैन। ख्रीष्टमा आउने व्यक्तिले नयाँ आशा र उद्धार प्राप्त गर्दछ मेरो प्रिय। नयाँ आशा र नयाँ उद्धार प्राप्त गर्दछ। व्यभिचारी स्त्रीलाई ढुङ्गाले हानेर मार्ने अवस्था थियो, तर उनले के भइन्? जीवन पाएकी छिन्। नयाँ आशा र उनको जीवनको उद्धार भएको छ मेरो प्रिय। हाम्रो पहिलेको अवस्था होइन, परमेश्वरमा हाम्रो नयाँ जीवन महत्त्वपूर्ण हुन्छ। हाम्रो नयाँ जीवन, विगतका पापहरूलाई नहेर्नुहोस् मेरो प्रिय, नफर्किनुहोस्, तर नयाँ जिउने जीवनलाई हेर्नुहोस्, जुन जीवन परमेश्वरले तपाईँलाई दिनुभएको छ, बिना सित्तैमा दिनुभएको छ। त्यो जीवनमा लाई हेरिराख्नुहोस् र ख्रीष्टलाई हेरेर तपाईँले के गर्नुहोस्, आफ्नो जीवनलाई अगाडिको पाइलाहरूलाई अगाडि बढाउनुहोस्। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुनेछ। अनि कुराबाट हामी के कुरा सिक्न सक्दछौँ? सर्ट टेकअवेमा चाहिँ व्यभिचारी स्त्रीको घटनाले हामीलाई सिकाउँछ कि ख्रीष्ट येशूमा न्याय गर्ने मात्र, ख्रीष्ट येशू न्याय गर्ने मात्र होइन, उद्धार गर्ने प्रभु हुनुहुन्छ। उहाँले पाप क्षमा गर्नुहुन्छ। अबदेखि पाप नगर भन्दै परिवर्तनको बाटो देखाउनुहुन्छ। अन्तमा मुख्य सन्देश तपाईँहरूलाई दिन चाहन्छु, दोषले मानिसलाई टाढा लैजान्छ, तर येशूको अनुग्रहले मानिसलाई नयाँ जीवन दिँदछ। आमेन। यदि तपाईँ र मैले दोष देखायौँ भने चाहिँ सम्बन्धदेखि हामीलाई टाढा बनाउँछ, तर ख्रीष्टको अनुग्रहले तपाईँ र मलाई के गर्दछ? परमेश्वरको नजिकतामा लिँदछ, परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न सहायता गर्दछ, परमेश्वरको नजिक लैजाने काम गर्दछ। मेरो प्रिय, त उनीहरूले हामी कसैलाई दोषी नठहराउँ। हामी सबै पापमा एकचोटि मरेका थियौँ। ख्रीष्ट येशूको अनुग्रहद्वारा हामी धर्मी ठहरिएका छौँ। हाम्रो आफ्नै कारणले होइन, उहाँको धार्मिकताले, उहाँको अनुग्रहको कारणले, प्रेमको कारणले हामी धर्मी ठहरिएका छौँ। त उनीहरूले कसैलाई दोष नदेखाउँ। दोष नदेखाउँ भन्दैमा चाहिँ कसैले गल्ती गरेको छ भने हामी बोल्दै नबोलौँ भन्ने होइन, तर व्यक्तिहरूलाई, पापमय क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई हामीले फर्काउने प्रयास गर्नुपर्छ। परमेश्वरको वचनबाट होसियार बनाउने प्रयास गर्नुपर्छ। परमेश्वरको वचनबाट को त्यस्तो बुवा होला जसले आफ्नो छोरालाई ताड्न दिँदैन? मेरो प्रिय, ताड्न दिएर फर्क्याउने, परमेश्वरमा ल्याउने प्रयास हामीले गर्नुपर्दछ। अनि परमेश्वरसँगको मिलाप र एउटा असल सम्बन्ध के हुँदछ? सधैँभरि स्थिर स्थिर र दीर्घायु रहँदछ। परमेश्वरले तपाईँहरूलाई छोटो वचनमा प्रशस्त आशिष दिउन्। धन्यवाद। जय मसीह।